नेपाली नागरिकता दुरुपयोगमा दोषी ठहर भई केही दिन अगाडि अदालतमा रिट परेका कान्तिपुरका सञ्चालक कैलाश सिरोहिया विरुद्ध फेरि पक्राउ पुर्जी जारी भइसकेको छ। उहाँलाई नागरिकताको दुरुपयोग गरेको भन्दै केही दिन अगाडि जिल्ला अदालतमा निवेदन दर्ता भएपछि उहाँ सर्वोच्च अदालत पुगेका थिए र सर्वोच्च अदालतले रासोपासँग र संसदसँग केही प्रश्नहरूको माग गरेको थियो कि उहाँलाई पक्राउ गर्नुपर्ने काम चाहिँ के हो। र त्यति हुँदै नागरिकता दुरुपयोग गरेका कैलाश सिरोहिया आज फेरि गृहमन्त्रीले उहाँलाई पक्राउ गर्न प्रहरीलाई जानकारी गराएको छ। र त्यो भए सँगसँगै रवि सदनबाट खेदिने तयारीमा पनि देखिएका छन्। एकैछिन हिजो उहाँले बोलिसकेपछिको नेपाली काँग्रेसको आफ्नै शैलीमा देखिएको यो भाषणको एउटा भिडियो क्लिप हेर्नुहोस्।
माननीय गृहमन्त्रीज्यू, तपाईलाई यो सदनबाट गलहत्याउने त्यो कामबाट पनि हामी चुक्ने छैनौँ। म सम्माननीय सभामुखज्यूलाई यो पनि आग्रह गर्न चाहन्छु, महामन्त्री दोषी हुनुभयो भने उपसभापति र महामन्त्री त के काँग्रेसका को कोलाई कारवाही गर्न सक्नुहोस्, गर्नुहोस्। त्यो मेरो व्यक्तिगत कुरा होइन। हिजो मात्रै हाम्रो संसदीय दलले सार्वजनिक रूपमा गरेको संस्थागत निर्णय हो, संसदीय दलको निर्णय हो। म चुनौती दिन चाहन्छु। त्यसै गरी अर्को एउटा गम्भीर आरोप लगाउनु भएको छ माननीय गृहमन्त्रीले, राष्ट्रिय सूचनाहरू बेच्ने एजेन्टहरू यही सदनमा छन्, बेच्ने एजेन्ट यही सदनमा छ भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू, को त्यो एजेन्ट तपाईँ देखाउनुहोस्, उसलाई यो सदनबाट गलहत्याउन तपाईँको साथमा हामी लाग्नेछौँ, उसलाई यहाँबाट गलहत्याउँ। होइन, तपाईँ निराधार आरोप लगाउँदै हुनुहुन्छ भने माननीय गृहमन्त्रीज्यू, तपाईँलाई यो सदनबाट गलहत्याउने त्यो काम
हेर्नुभयो नि, अब यो भिड देखिराख्नु भएको छ होला तपाईँले। यो हेर्दा कमेडी सो जस्तै देखिन्छ, तर यो कुनै वडा कार्यालयमा गएर माग मागिरहेको होइन, कुनै पालिकामा गएर मागिरहेको होइन। यो हो हाम्रो नेपालको सदन। यो सदनभित्र धेरै दिन अगाडिदेखि नै ब्याटल चलिरहेको छ। रासोपा र नेपाली काँग्रेसको ब्याटल चलिरहँदै गर्दा रबि लामिछानेलाई सदनबाटै खेद्ने तयारी गरेको नेपाली काँग्रेस आफै कालो मुख बनाएर बसेको थियो। तर हिजो रबि लामिछानेले देशको नागरिकता मात्र प्रयोग गर्ने, नेपाली नागरिकता नै प्रयोग गर्ने, नागरिकता एउटा मात्रै प्रयोग गर्ने, तर देशको गोप्य सूचनाहरू बेच्ने, कुनै पार्टीको मन्त्री होस् या कुनै पार्टीको महामन्त्री होस्, जोसुकै होस्, उहाँलाई पक्राउनुपर्छ, उहाँलाई थुन्नुपर्छ भनेपछि नेपाली काँग्रेस आवेगमा आएको छ। र अहिले नेपाली काँग्रेसको माग रहेको छ कि त्यो मान्छे को हो। रबि लामिछानेले गगन थापालाई औँल्याए पनि नेपाली काँग्रेसले त्यो कुरालाई अनभिज्ञ भए झैँ गरेका छन् र उहाँले पनि माग गरेका छन् त्यो मान्छे को हो, त्यो मान्छेलाई हामी पनि समात्न सहयोग गर्छौँ र सदनबाट निकाल्न सहयोग गर्छौँ भनेका छन्। तर अब यसमा उहाँको चेतावनी पनि छ। नेपाली काँग्रेसले चेतावनी दिएका छन् कि यदि यो कुरा असत्य भयो, यो झुट भयो भनेपछि रबि लामिछाने पनि सदनबाट खेदिनुपर्छ भनेर भनेका छन्। हिजो मात्रै नेकपा एमालेका जुझारु नेता, सत्य बोल्ने नेता, उहाँ पनि पार्टीसँग थोरै भए पनि मनमुटाव भएका नेता भीम रावलले पनि भनेका थिए, रबि लामिछानेले नेपाली काँग्रेसका नेता गगन कुमार थापालाई आरोप लगाएका छन् र यो आरोप लगाइसकेपछि उहाँलाई सरकारले के हेरेको छ, उहाँलाई गिरफ्तार गर्नुपर्छ, उहाँलाई समात्नुपर्छ भनेका थिए। तर रबि लामिछाने यता खेदिन्छन् उता खेदिन्छन्, प्रचण्ड हुँदासम्म देशमा उथलपुथल भइरहन्छ भने जस्तै उहाँले यो सत्यता प्रकट गर्न नै देखाएका छन्। नेपालको राजनीति हेर्दा कमेडी सो जस्तै देखिन्छ, तर त्यो पक्कै पनि कमेडी सो होइन, हामी सबै जनताहरूलाई झुक्क्याउने काम भइरहेको छ। यिनीहरूको यो कला, यिनीहरूको यो चालचलनप्रति तपाईँको प्रतिक्रिया के छ र नेपाली काँग्रेसले रबि लामिछानेलाई खेदिरहँदा तपाईँको मनमा उब्जिएका प्रश्नहरू कमेन्ट गर्नुहोला। र मैले हिजो मात्रै भनेको रबि लामिछाने र नेपाली काँग्रेसको केही तथ्यहरू भएको भिडियो माथिको आई बटनमा राखिदिएको छु, त्यहाँबाट गएर मजाले हेर्न सक्नुहुन्छ। च्यानलसँग जोडिँदै गर्नु।